ल हाम्रो दाजु चाहिँ यहाँ चट्ट यो भ्यू खिच्दै हुनुहुन्छ है। ल मजाले अब दाजुको फेसबुकमा टक्कै हेर्नुपर्छ, बबाल आउँछ।
यो भिडियो चाहिँ हाल्नै पऱ्यो नि।
भिडियो हाल्नुपर्छ है दाजु यो चाहिँ।
स्योर स्योर,
फेरि दाइको भिडियो त लास्टै हेर्ने मान्छे हो नि त फेरि।
तपाईँले आउनुहुन्छ अब।
ल ल धन्यवाद दाजु। ल दाजुको भिडियो हेरेर मेरोबाट सब्सक्राइब गरिदिनु है, सन्तोष माबु भ्लग भन्ने दाजु।
ल सबजनाले support your friend just like you support a celebrity who does not know you exist, होइन?
सन्तोष माबु vlog हजुर। ल हस् धन्यवाद हजुर। यस्तो मौका हाम्रो थोरै मात्रै मिल्छ है। हामी चाहिँ अहिले यो झापाको किचक बध भन्ने ठाउँमा आइपुग्यौँ है। किचक बध, किचकलाई चाहिँ मारेको ठाउँ, किचकलाई चाहिँ मारेको ठाउँमा आइपुग्यौँ। किचक बध भन्दो रहेछ यो चाहिँ। यो ठाउँ चाहिँ हाम्रो पहिलोचोटि यात्रा हो, मेरो पनि पहिलो यो चोटि। सेस्याङ हिँड्दैछ मजाले उकालो। अब यो चाहिँ किचक बधलाई मारेको अरे भीमले भन्छ, यो सायद भीम होला होइन, भीम यो भीम होला। त्यो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ मजाले। ल यहाँ राजनीतिक गफ पनि चलेछ के हो। ल ल यो चाहिँ फाइनली किचक बध, किचकको बध गर्ने मान्छे चाहिँ उहाँ नै होला सायद। ल हाम्रो धराने टोली के छ, रमाइलो छ नि? ल ल हाम्रो अन्तर्राष्ट्रिय भेना है उहाँ चाहिँ, अन्तर्राष्ट्रिय भेना, उहाँ सबैको भेना यस्तो छ। यो चाहिँ भीमको फोटो हो कि के हो? ए मूर्ति किचक चाहिँ, ए यो किचन यहाँ सुतेको रहेछ त।
भीम र किचकको, किचकलाई यही ठाउँमा मारे हो क्या, 5 वर्ष अराउन्ड 5000 वर्ष अगाडि होइन।
ए 5000 वर्ष अगाडि हजुर
यो चाहिँ भीमसेनले किचकलाई द्रौपदीलाई आँखा लाएको भएर है।
हो।
यो चाहिँ फेरि किचक यति शक्तिशाली मान्छे कि उहाँलाई चाहिँ 4जना बाहेक कसैले वध गर्न सक्थेन, उहाँले वरदानै पाउनु भएको थियो।
ए हो ओ हजुर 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 हजुर
यो चाहिँ एकजना भीमसेन, अर्को कर्ण, एकजना दुर्योधन र स्वयं श्रीकृष्ण बाहेक कसैले पनि उहाँलाई परास्त गर्न असम्भव थियो के।
हो हो हो
अनि यो चाहिँ अब त्यस्तै समय परिस्थितिले गर्दाखेरि भीमसेनले बाध्यतावश उहाँलाई मारेको।
चाहिँ वध गर्नु पर्यो।
यो चाहिँ सत्य घटना हो है, फेरि सत्ययुगको सत्य घटना।
ए ओहो ल यसको कहानी सुनिहाल्नुभयो तपाईँहरूले, यस्तो यस्तो रहेछ।
यही
ल यो चाहिँ है किचकलाई चाहिँ वध गरेको यो भीमसेनले यसरी बिचरा।
र किचकलाई चाहिँ भीमसेनले वध गरेको।
ल
किचकको चाहिँ यहाँ मुनि छ होइन,
अनि त्यतिखेर पनि आँखा लाउने चलन थियो के हो, गर्लफ्रेन्ड जिस्काइदियो होला यार किचक वधले,
एकजना भीमसेन, दुर्योधन, कर्ण, स्वयं श्रीकृष्ण।
त्यही भएर पनि मारिदिएछ नि बिचरा, खतरा रहेछ।
भीमले नि किन मार्नु पर्यो भन्दाखेरि भीमको श्रीमतीलाई आँखा लगाएको भएर, द्रौपदीलाई आँखा लगाएको भएर उहाँले मार्न बाध्यता भयो। सत्ययुगको
द्रौपदीलाई चाहिँ आँखा लागेको कारणले भीमसेनले चाहिँ मारिदियो भनेपछि त्यो भगवान्को पालामा पनि आँखा लाउने चलन रहेछ। त्यो भएर अलिक गाह्रो छ है यता, यस्तो बस्नु पर्यो होइन। ल साह्रो छ ल हजुर, ल हुन्छ हस्। ल ल यस्तो पौराणिक धार्मिक पौराणिक कुरा रहेछ।
यसको भारतमा छ, यहाँ नेपालमा मारे हो। फेरि अब यिनीहरूको हरेक ठाउँमा छ कि यो,
ल यस्तै छ, तपाईँहरूले यसको कहानी पनि सुनिहाल्नुभयो होइन। यो रहेछ है, यो चाहिँ एकदम, यो चाहिँ 5000 वर्ष अगाडि हो नि त, अहिले होइन नि त, धेरै वर्ष अगाडि हो।
त्यही उसले प्रख्यात छ। तर सत्य कथा चाहिँ यो हो के।
हाम्रो साइकल टोलीहरू आउने क्रम जारी छ, अझै आइराख्नु भएको छ मजाले है। ल यसरी किचक वध, किचक उसलाई चाहिँ यसरी वध गरेको यहाँ पुरा सुताएर होइन दिएछ है दनल, यस्तो तरिकाले। ल यो छ जिउमाथि बसेर दिएछ दनल, त्यसो देखिएको छ है।
उसको जिउमाथि बसेर होइन।
ल ल
एकछिन एकछिन बस्नुहोस् ल, किन गयो? ए ल
पर अझ आइराख्नु भएको छ उता सर र र र र र र हाम्रो हेलिकप्टर उडिरहेको छ यहाँ माथितिर।
कता यतैदेखि आउनुभयो? ए यता त्यही त, उता त साइकल।
साइल यो कुन ठाउँ हो? कुन किचक बस त अघि पर यो ठाउँको नामै किचक बस हो?
यो दाइ किचक बस दाइ, अब त्यो ठ्याक्कै हामीलाई पनि थाहा भएन हौ।
तिमीहरू यहाँ आउँदैन र सधैँ?
अस्ति झापा घुमाउमा आएको पहिलोचोटि म त यहाँ।
ए हो र, तर दामी डेभलप गरेर छ यो ठाउँ त नि।
यो एयरपोर्ट लाइन जस्तै छ क्या।
यो एयरपोर्ट एरिया त होइन होला, एयरपोर्ट त्यो त दामी बनाएको छ हौ।
होइन, तर बाटो हेर्नु न एयरपोर्टको जस्तै छ।
जस भद्रपुरको मुनि भित्रभित्र राम्रो बनाएको रहेछ यार। अनि भद्रपुरको यो पनि एकदम भित्रभित्र पनि विकास राम्रो गरेर रहेछ है।
यो ठाउँको नाम चाहिँ के हो के हो होइन, लिचीहरू टनाटन बस्नु चाहिँ आनन्द ठाउँ रहेछ यार। भित्रभित्र चट्टैसँगले गार्डन, यस्तो मजाको ठाउँ रहेछ है। यो यसरी हेर्ने चाहिँ मौका चाहिँ यो भद्रपुर साइकल सोसाइटीले मिलाइदिएर मात्रै। ओए नानी उता, हेलो बाई। हाम्रो यात्रा जारी छ। यो कुन ठाउँ हो दिदी?
यो चाराली।
चाराली, चाराली भन्ने ठाउँ होइन, भद्रपुरको मुनि मुनि चाराली रहेछ हौ। यो हामी माथि उकालो गयौँ होइन नि, चाराली ओह्रालो हो नि त तल चाराली। त्यही त, यो भद्रपुरभित्र पनि चाराली रहेछ साथीहरू, हामी थाहा नभएको होइन, अहिले चाहिँ थाहा भयो। अब हाम्रो साथीहरू यहाँ छन् अहिले एक ग्रुप। अब यहाँ गाडी जाम भयो। त यो चाराली भन्ने ठाउँ आइपुगेछौँ। यो कुन ठाउँ हो? चाराली। यो चाराली हाइवे हो त माथि।
यो पनि चाराले हो, माथि पनि चाराले हो।
ए भद्रपुर कति कति पर्छ यो? 3 नम्बर। ए भद्रपुर 3 चाराली। म त माथि हाइवे बनाएको त झन्, फेरि हाइवे त गएको छु नानी। अब यहाँ चाहिँ इन्डिया कति टाढो छ?
यहाँदेखि
इन्डिया बोर्डर कि नजिकै हो?
इन्डिया बोर्डर नजिकै छ।
ए ल ठिक छ। हाम्रो बाटो छेक्यो के भएछ? हाम्रो त मोरङ। हजुर ल यहाँ हाम्रो यो भद्रपुर 3 गर्नुहोस्, चाराली भन्ने ठाउँ रहेछ यो चाहिँ, यो थाहा नभएको है हामीलाई। यहाँ चाहिँ हामीलाई स्वागत गर्ने ठाउँ हो है अहिले चाहिँ।
पानी ल्याऊ पानी। ल हवस् हुन्छ, धन्यवाद।
हुन्छ एउटा लिउँ हजुर। ल हस् धन्यवाद।
कहाँबाट हजुर? यहीँ होइन, मोरङबाट।
मोरङबाट हजुर।
ल मोरङका साथीहरूलाई धेरै धेरै स्वागत।
हजुर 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 धन्यवाद हजुर।
हाम्रो भद्रपुर चाराली है।
ल ए ल हस् हस् हुन्छ ल, हामीलाई स्वागत।
ल मोरङबाट आउनुभएको छ, हजुरहरूलाई धेरै धेरै स्वागत।
ल धन्यवाद हजुर, धन्यवाद हजुर,
ल
कहाँबाट हजुर?
धन्यवाद। मोरङबाट हजुर, मोरङ हजुर, मोरङ। धन्यवाद। एकदम मिठो स्वागत गरिदिनु भयो उहाँहरूले, खुसी लाग्यो यो।
हामीलाई पनि खुसी लाग्यो हजुरहरूलाई स्वागत गर्नु।
हजुर यो फुल चाहिँ म त्यही भएर एकदम माया गरेर राखेको छु होइन।
स्वागत गर्न पाउँदा हामीलाई पनि खुसी लाग्यो। होइन, यहाँ राखिदिन्छु म, लिनु त।
म यो यहाँ घरमा लाने यसलाई, त्यहाँ खस्छ खस्छ,
आफ्नो देशको
हस् त,
यहाँनिर लुकाएर लाने, तपाईँको माया सँगालेर सम्हालेर लाने होस्।
हस्, धन्यवाद।
ल धन्यवाद हजुर। यो चाराली ठाउँ है, चाराली।
चाराली गणेश कीर्तन टोलबाट चाहिँ आज यो स्वागत हुँदैछ।
ए तपाईँहरू कीर्तन टोलीबाट है।
हामी कीर्तन टोली हो। हजुर, गणेश कीर्तन टोल हो।
ल हस् धन्यवाद, यस्तो मिठो स्वागत गरिदिनु भयो हजुरहरूले। यहाँ चाहिँ के खाजा पाउँछ हौ?
त्यो सर्बत थियो, कागती पानी।
ए सर्बत इन्दु खम त अलिकति त्यो चाहिँ। ए सक्यो?
ए छ ल्याउनुहुन्छ।
ए ल ल ल ल ल ल, कागती पानी त खानुपर्छ।
आइपुग्यो कागती पानी।
धन्यवाद, कति फास्ट सर्भिस गर्नुभयो तपाईँलाई।
अझै पिउनुहुन्छ?
अलिकति दिनुहोस् ल, कस्तो शीतल भयो।
ए पानी पिउनुहुन्छ
यहाँ पानी पानी भयो, पानी पानी कसलाई
सेसे पानी, सर्बत पानी। ल ए दुईतिर पो आएछ त हौ।
उता लडी खै
पानी खानुहुन्छ बहिनी?
यो चाहिँ यहीँ राख्नुपर्ने होला है।
यहाँ
ल ल ल
पानी पानी पानी
ल
पानी समाउनु बहिनी पानी।
पानी यता आउनुहोस् है, पानी खानु जति सर्बत पानी।
आउनु आउनु भयो बहिनीले।
कागती पानी।
उता पानी समाइदिनु।
निस्के छोरा उता,
बोतलमा हालेर बोकेर जानु।
निस्के छोरा ल। ओ बाई बाई माया, हिँड्छ र हिँड। अब हामी यो भद्रपुर 3 को चाराली भन्ने चोकबाट चाहिँ उकालो लाग्यो, हिँड्छ र अगाडि चाराली चोक उकालो लाग्यो। अब चाहिँ हामी अफरोड हिँड्दैछौँ। हल्का गियर घटा एक दुईवटा, साह्रो उफार छ मात्र। ल यस्तै छ, हामीलाई यहाँ एकदम स्वागत संस्कार सत्कार संस्कार भयो, स्वागत गर्नुभयो यहाँको कीर्तन मण्डली टोलीले। त्यस पछाडि हामी अगाडि बढ्यौँ। अब यहाँ चाहिँ संयुक्त यो धार्मिक यो ठाउँको नाम के होला सर? यो ठाउँ कमल धाप हो? ए कमल धाप। हामी चाहिँ अहिले कमल धाप भन्ने ठाउँमा आइपुग्यौँ है। कमल धाप यहाँ चाहिँ ठुलो गुम्बा रहेछ है, एकदम कमल धाप। ल हिँड्नु सर, अगाडि बढौँ होला। यहाँ चाहिँ एकदम ठुलो गुम्बा रहेछ, यहाँ गुम्बा रहेछ। फेरि यहाँ किराँत राई आयो खाएको रहेछ। यो त पुरा संयुक्त धार्मिक यो के हो। आज एकदम भद्रपुरको विभिन्न धार्मिक पर्यटकीय ठाउँहरू चाहिँ एकदम मजाले घुमियो है। एकदम राम्रो राम्रो ठाउँ रहेछ होइन। चट्टैसँगले यहाँ यलम्बर हाङको राजा रहेछ है। लो किराँतीहरूको पहिलो राजा यहाँ चाहिँ यलम्बर हाङको रहेछ है। एकदम राम्रो रहेछ है ठाउँ चाहिँ यो किराँतीहरूको। हेलो हेलो, ल घुमौँ। यस्तो दामी ठाउँ रहेछ है यहाँनिर। ल सोचे भन्दा राम्रो ठाउँ रहेछ यहाँ। ल यहाँ अर्को रहेछ। ओहो ल र बर ल है, ल है ल र बर ल है ल। ल हामी चाहिँ अहिले कचन कवल गाउँपालिका आइपुग्यौँ। कचन कवल अब सबैभन्दा होचो ठाउँ यही ठाउँमा पर्छ, अलिक तल होला सायद। अब यही गाउँपालिका अन्तर्गत चाहिँ पर्छ है, त्यही भएर हामी यो ठाउँमा आइपुग्यौँ। पुरा साथीहरू पछाडि आउँदैछन्, हामीले अगाडि आइपुग्यौँ। अब यहाँदेखि अझै उता जान्छ, यो चाहिँ चोक हो सायद कचन कवल। पुरा हात्तीहरू पनि रहेछ यहाँ त पुरा। यो कचन कवल जाने बाटोमा हेर्दा यस्तो दामी यो फुलहरू चाहिँ, यो हेर्दाखेरि यो चारो युज हुन्छ होइन, तर फुल हेर्नु त यस्तो दामी फुलेको, आमा यस्तो मजाले है। अब हामी यो चाहिँ नेपालको सबैभन्दा होचो ठाउँमा लगभग लगभग पुगिसक्यौँ। अब मेन स्तम्भमा चाहिँ पुग्नु बाँकी छ होइन। साथीहरू आइरहेछ है, सबै टुटु पाराले ल टुङ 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 आइरहेछ। ल साथीहरू आउँदै हुनुहुन्छ टुटु टुटु पारेर।
मित्रलाई नाच्ने गीत बजाइदिनु न।
ल अब हामी फाइनल्ली अब चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ आइपुग्यो है। ओहो हो है, ल हो ल पिसाब चाहिँ फेरि आइपुग्यो आइपुग्यो। बडो होइन, सबैभन्दा होचो ठाउँ हो, सबैभन्दा होचो ठाउँ आइपुग्यो। नेपालको होचो ठाउँ, होचो ठाउँ, होचो ठाउँ, होचो ठाउँ आइपुग्यो र होचो ठाउँ। ल
हेलो चेक। आदरणीय सम्पूर्ण साइकल प्रेमी महानुभावहरू, अब पानी पनि बर्सात पनि हुन लागेको छ र यो नेपालको सबैभन्दा होचो भूभाग समुद्री सतहबाट 57 मिटर मात्रै चाहिँ यसको दूरी छ। यहाँहरूले यो ठाउँको भ्रमण गर्नुहुन्छ र यो ठाउँमा हामी स्वागत गर्न चाहन्छौँ लोकल साइकल।
पानी पर्न आँटेको छ गाइस। नेपालको सबभन्दा होचो ठाउँ के चना।
ल ल
आउनु पर्यो, 12, 13, 14, 15 है त।
ल नेपालको सबैभन्दा होचो ठाउँ। ल यसरी यहाँनिर आफ्नो छोरा यसो बोक्छु ल, कसो ल। ल यसरी यहाँनिर फोटो भिडियो बनाउँदै हुनुहुन्छ साथीहरू। ल यो नेपालको सबैभन्दा होचो ठाउँ यस्तो छ। ल यहाँनिर पुरा समुद्र, मौसम पनि खतरा छ आज। ल हाम्रो भाइ खतरा भ्लग, के भयो नाम, भ्लगको नाम?
राइड, मेरो नाम राइडर करण र म अल नेपाल 77 जिल्ला राइड गर्नको लागि निस्केको छु।
हो
र मेरो साथ दिनु, सपोर्ट दिनु, धन्यवाद।
ल धन्यवाद धन्यवाद धन्यवाद। ल ल हजुर हजुर, कस्तो लाग्यो यो ठाउँ हजुरलाई?
नमस्कार, म बारा जिल्लाबाट आएको प्रकाश आचार्य। मेरो हजुर यो केतन केवल भनेको त मेरो जन्मस्थल पनि झापै हो हुन चाहिँ होइन, तर जे होस् जीवन दाईको नेतृत्वमा हामीहरूले अफर गरेर आउँदाखेरि चाहिँ जे होस् यतै रमाइलो फिलिङ भयो, मौसमले पनि साथ दिइरहेछ हामीहरूलाई होइन, एकदम शीतल मौसम छ।
कस्तो लाग्यो यो ठाउँ हजुरलाई? हजुर हजुर हजुर, एकदम शीतल पनि छ होइन? हजुर हजुर, ल ल हस् धन्यवाद हजुर, ल धन्यवाद।
ल सबैलाई धन्यवाद।
ओहो जय साइकल जय साइकल जय साइकल जय साइकल। सबै हाम्रो साइकलहरू पर छन्, त्यसरी आफ्नो आफ्नो तालमा भिडियो खिच्ने फोटो खिच्ने भइरहेछ है। ल ल यस्तो छ, हामी सबै आफ्नो आफ्नो मस्तीमा छौँ है साथीहरू, सबैजना भिडियो यसो बनाउँदैछन् खिच्दैछन्। एकदम देशको 77 जिल्लाबाट चाहिँ हामी यहाँ सहभागी छौँ है। धेरैजना यहाँ हाम्रो निजगढको साथीहरू हुनुहुन्छ। ए निजगढको कहाँ भयो?
हेटौडा।
हेटौडा, सरी निजगढ हेटौडाको टोलीहरू हुन्छ उहाँहरू।
निजगढ उता छ।
यो धरान, उहाँ इटरी, विराटनगर सबैतिरको छौँ है।
म बेलबारी।
ए उहाँ चाहिँ हाम्रो बेलबारी, उहाँको हात चाहिँ पनि साइकल कुदाउँदै हुनुहुन्छ।
के गर्ने, यस्तै हो। यो दशा लागेपछि हुन्छ क्या।
हो दशा लागेको दाइलाई।
मेची महाकाली छचोटि गरियो, केही भएन, लास्टमा दशा लागेपछि आफै यस्तै छ।
हजुर ल यस्तै छ, एकदम ठिक छ। फोटो खिच्ने भिडियो खिच्ने काम भइरहेको छ है। ल आफ्नो आफ्नो तालमा सबैजना आफ्नो आफ्नो तालमा है। ल आफ्नो आफ्नो तालमा। ल यहाँ चाहिँ के हो, छोराले देखाएको मम्मीलाई?
ए
आमामामामा लु नेपालको होचो ठाउँ देखाउँदा छोराले भिडियोमा, खै त मम्मी देखाए भिडियोमा।
नेपालको होचो ठाउँ हौ।
ओहो लु छोराले यो कुरा खुसी बाँड्दैछ, यहाँ आएर मम्मीलाई बिर्सेन उसले होइन। लु अरूतिर घुमाएर देखा छोरा। हजुर हजुर मेरो छोरा। ल यो नेपालको सबैभन्दा होचो ठाउँ देखाउँदैछ छोरोले। आहा यो पोखरी, कमलको फुलहरू कस्तो राम्रो राम्रो है। ल यस्तो रहेछ, रमाइलो छ, आफ्नै आफ्नो पारामा रमाइलो छ। हामी चाहिँ अहिले हल्दीबारी गाउँपालिका पुगिसक्यौँ। बिस्तारै लाग्दा बच्चाहरूले हान्छ नि फेरि। ओहो thank you.
Thank you.
अब सबै कति लिनु? एउटा लिएँ ल, हस् thank you भयो ल।
भ्लगको नाम के हो? भयो त, छोड्न छोड। क्यामेरा दिपु देऊ न, दिपु हाल्दिन है।
ल हजुर हजुर ल लु एउटा ल्याउनुहोस् ल, दुईवटा यहाँ छ नि त, मेरो झोलामा छ नि त यहाँ।
म हालिदिउँ अङ्कल। हाई।
लु यता हालिदियो, एउटा एउटा हालिदियो, एउटा एउटा मात्रै ल।
अझै आउँदै हुनुहुन्छ अङ्कल, अझै आउँदै हुनुहुन्छ?
हस् thank you.
अझै आउँदै आउँदै हुन्छ अझै अङ्कलहरू आउँदै हुन्छ अझै
आमा धेरै भयो यो, एउटा निकाल एउटा ल। आउँदै हुनुहुन्छ ल भयो, thank you ल।
अझै आउँदै हुन्छ।
आउँदै हुनुहुन्छ, अलिक थुप्रै आउँदै हुनुहुन्छ अझै।
देख्यो।
यो हामी हरियाली वन, हरियाली सामुदायिक वन रहेछ है। भाइहरूले टन्नै यहाँ पानी लगाइदिइहाले होइन, चाहिन्छ पानी त। अब हाम्रो कता जानुपर्ने? ए उकालो अब चाहिँ। ए ल भरे खुवाउला पानी त जाउँ। तिनवटा हाल्छ, ठिकै छ।
पछाडि अझै हुनुहुन्छ?
हुनुहुन्छ। अब खाना खाने टोलीहरू अझै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ अझै छ। बच्चाहरूले रमाइलो छ। यता यता पर जानु, यता यता होइन होला।
यता होइन, उताबाट आउनु,
ए ए यतै लोकल हुनुहुन्छ। हुन्छ र ल
यताबाट ल सर।
ल हुन्छ हस्। ए भइहाल्छ,
अफरोड पनि अलिअलि मजै आउँछ।
अफरोडै मजा आउँछ कुदाउनु त।
ल हामी चाहिँ अहिले यहाँ हल्दीबारी सामुदायिक वनबाट चाहिँ स्वागत भयो, पानीहरू भयो। अब हामी अगाडि निस्क्यौँ। आज हामी अहिले भद्रपुर नगरपालिका, कचनकवल गाउँपालिका अनि हल्दीबारी गर्दाखेरि दुईवटा गाउँपालिका एउटा नगरपालिका घुम्दैछौँ। अब अझै हामी कता कता घुम्छौँ, धेरै नै छ है साथीहरूलाई। ल अहिले चाहिँ हामी हल्दीबारी आइपुग्यौँ। हल्दीबारी यहाँ चाहिँ हामीलाई विशेष स्वागत सत्कारको लागि चाहिँ यो नौमती पञ्चे बाजासहित हाम्रो टोलीलाई चाहिँ सबै गरेर आउनुहुन्छ है। ल हाम्रो साथीभाइ नाच्दै हुनुहुन्छ। ओहो ल है ल ल र ल है, यो हो नि त रमाइलो त। ल है ल ल र बर ल है, ल है ल ल र बर ल है। के छ दाजु? ठिकै छ भाइ। होइन अघि आएर यसै उठाउँ त, लास्टै गलेँ त म त। दाजुलाई उठाएँ यार, तपाईँ त अब गली आफै पनि गर्छ। ल यो हल्दीबारी छ नि, हल्दीबारी। यो के बाजा भन्छ? नौमती बाजा। यो पहिला पहिला यो एकदम फेमस थियो नि त है पहाडतिर। ए पुर्खा नौमती बाजा। नरसिंहा चाहिँ खै त? नरसिंहा, ए नरसिंहा पनि छ। ए ल ल, नौमती बाजा यो चाहिँ हाम्रो एकदम नेपाली एकदम हाम्रो वाद्यवादन पर्छ है, पुरानो संस्कार र संस्कृति जोगाउँ भन्नेहरू रहेछ। हल्दीबारी गाउँपालिकाले चाहिँ हामीलाई विशेष सम्मानको साथ उहाँहरूले नौमती बाजा बजाएर सम्मान गर्नुभएको छ है।
आजको कार्यक्रममा, यस कार्यक्रममा हल्दीबारी गाउँपालिकाका
यो ठाउँमा पहिलोचोटि आइयो, इतिहासै पहिलोचोटि। हामी त मोरङबाट आएको, तर पहिलोचोटि आएको इतिहास चाहिँ।
अध्यक्षको आसन ग्रहणका निम्ति म
हजुर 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 हजुर।
यसै गरी हल्दीबारी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सन्त कुमार थापा मगरज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हल्दीबारी गाउँपालिका वडा निवर्तमान भद्रपुर नगरपालिकाका मेयर आदरणीय दाई जीवन कुमार श्रेष्ठज्यू, कार्यक्रममा उपस्थित वडाध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित महानुभावहरू र धेरै टाढो टाढोबाट पाल्नुभएका साइकल यात्रीको रूपमा आउनुभएका, विभिन्न ठाउँबाट आउनुभएका साइकल यात्री आदरणीय महानुभावहरू, यहाँहरूलाई सबैभन्दा पहिला हल्दीबारी गाउँपालिकाको क्षेत्रमा विभिन्न ठाउँबाट घुम्दै आउनुभएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हल्दीबारी गाउँपालिकाको जनता र जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई।
ल हल्दीबारी गाउँपालिकाबाट चाहिँ हामीलाई विशेष सम्मान मिलेको छ। यो चिया देखा त सहकारी टी, सहकारी टी देखा त सहकारी टी चाहिँ दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। उहाँहरू लाइनमा हुनुहुन्छ सबैजना। ल चिया थापिसक्नुभयो चिया सहकारी टी? ल हल्दीबारी गाउँपालिकाले हो, हल्दीबारी गाउँपालिकाले लिइसक्यो हजुर, लिइसक्यो। मजाले खाने हो। धुवागढी सामुदायिक वनबाट हामीले घुमेर यता झोलुङ्गे पुल हुँदै हामी पारी तर्दैछौँ। हल्दीबारी गाउँपालिका पनि एकदमै राम्रो रहेछ है, एकदम पर्यटक ठाउँहरू रहेछ, एकदमै मन पर्यो। तर यो पुलै कोल्टे कोल्टे हुन्छ त के भएर हौ, पुल सायद मान्छेको चाप आज ज्यादै छ नि त। ओहो ल है ल, ओहो, यो हल्दीबारीमा त चिया बगान त कति रहेछ भने धेरै चाहिँ लगभग इलाममा छ भने चाहिँ इलाममा भन्दा धेरै झापामै छ जस्तो लाग्छ मलाई त। चिया बगान आज धेरै नै घुमियो। यहाँ पनि एकदमै राम्रो ठाउँ रहेछ है, पुरा इलामको फिलिङ आउने क्या, फिल आउने। हेर्नुहोस् साथीहरू, यस्तो छ चिया बगान यहीँ बगान, चिया बगान यहीँ बगान छ। ल फोटो खिच्दै हुनुहुन्छ त्योसँगले। अब उता पनि धेरै चिया बगान घुम्दै आइयो र खासै भिडियो बनाएन है मैले, त्यही भएर। तर यता यो चाहिँ देखाउनै पर्यो। अब अन्तिम अन्तिम भइसक्यो नि त कार्यक्रम, त्यही भएर यहाँ पऱ्यो हाम्रो सेस्याङ माबु हिँड्न अगाडि सेस्याङ माबु कुद्दैछ। आज ऊ दिउँसोभरै कुदायो, दिउँसोभरै कुदायो। केटो डरै हो मान्छे, केटो डरै हो, त्यतिको मान्नै पर्छ। अब चाहिँ केटो जहीँ पनि पुग्ने रहेछ हौ। मेची महाकाली पनि गर्छ होला। अब भएन भने बाउ छोरा कहिले हुन्छ मेची महाकाली हान्ने। यस्तै कुरा भने त सकिहाल्छ नि। सायद अहिले नै मेची महाकाली हान्यो भने त सबैभन्दा सानो उमेरमा हान्ने हुन्छ, रेकर्ड बनाउँछ होला हौ। अब हल्दीबारी पनि लगभग लगभग निकै घुम्यो होइन, अझै कति छ बाँकीको नि, लगभग अब सक्नु आँट्यो कि जस्तो लाग्छ। अब भद्रपुरको पर्यटकीय स्थलमध्ये यो पनि एउटा एकदमै राम्रो पार्क छ। हेर्नु कस्तो दामी बनाएको छ है। लगभग लगभग अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम लगभग 80% कार्यक्रम लगभग सकियो। अब चाहिँ लगभग यहाँ पार्कहरू घुम्ने चाहिँ सिमसारहरू घुम्ने चाहिँ यति नै हो लास्टै। अब चाहिँ डेग्लो होटलमा गएर त्यहाँ साङ्गीतिक कार्यक्रम छ। ओहो, यहाँ त आराम गर्ने ठाउँ त त्यहाँ नटेक्न छोरा, बाबालाई मजा रहेछ। आहा, सही ठाउँ रहेछ त हौ, सुत्ने हो त।
बिहानदेखि अनि हेर न सक्सको हालत मऱ्यो।
तर गर्मी भयो त हौ साइकल आया। ल अब फेरि अब हाम्रो यो चाहिँ यहाँ चाहिँ नाइटको कार्यक्रम हुन्छ। यहाँ चाहिँ अब खानापिना लागि रेडी भइसक्यो। ल यहाँ यसरी पुरा तपाईँको अहिले प्रोग्रामको लागि सेटिङ सुरु भइसक्यो, सेटिङ। अब यहाँनिर विभिन्न कार्यक्रम हुन्छ, सम्मान कार्यक्रम अनि तपाईँको म्युजिकल कार्यक्रमदेखि लिएर सबैको लागि सेटअप तयारी भयो। ल हेर्नुहोस् त, एकदम बबालै छ। योपालि भद्रपुरले एकदमै सोचेको भन्दा धेरै राम्रो कार्यक्रम गर्नुभएको छ है। विशेष गरी भद्रपुर साइकल समाजले धेरै धन्यवाद। र यो यतिको कार्यक्रम हुन्छ भने चाहिँ मैले 10मा 1 पनि सोचेको थिइनँ, तर सोचेको भन्दा धेरै राम्रो कार्यक्रम भयो, राम्रो भयो। अब यहाँ फेरि अब हामी सबैतिर घुमेर 70 किलोमिटर जति घुमेर आइसक्यौँ। अब यहाँ कार्यक्रम सेटअप हुँदैछ है साथीहरू।
हामी माझमा उपस्थित हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथि भद्रपुर नगरपालिकाका नगर प्रमुखज्यू, त्यसै गरी साइकल महासङ्घका केन्द्रीय अध्यक्षज्यू, त्यसै गरी विश्व साइकल यात्री अजित बरालज्यू एवं तारे क्लबका अध्यक्ष जीवन कुमार श्रेष्ठज्यू, उहाँहरूले उहाँलाई सम्मान गरिराख्नु भएको छ। उहाँले उहाँको पनि स्वास्थ्य दीर्घायु तथा निरन्तर
अब कार्यक्रम चाहिँ अन्तिम अन्तिमतिर आइसक्यो साथीहरू।
हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
लगभग लगभग
त्यसै गरी
95% सक्न आँटिसक्यो।
हामी माझमा